So hello guys and नमस्ते, welcome back to my YouTube channel. तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले चाहिँ हाम्रो फाँटमा चाहिँ सब धानहरू चाहिँ यसरी उठाइ भ्याइसक्नु भएको छ है सबजनाले हेर्नु। ए पछाडि अब अलिकति बाँकी छ, त्यो चाहिँ भन्न बिर्सेछु। अब यो चाहिँ कसको भन्दाखेरि हाम्रो सूर्य अङ्कल र शिवराज अङ्कलको ठुलो गोरु माथिको चाहिँ शिवराज अङ्कलको, तल तल चाहिँ ल हेर्नुहोस् एकजना व्यक्तित्व नि आउँदै हुनुहुन्छ होइन, उहाँकै हो यो दुईटा तिनवटा गराको धान होइन। पानीमा बोतल बोकेर, बोतलमा पानी बोकेर आउनु भएको छ। सो गाइज है, अब अरू चाहिँ अब यसरी चाहिँ मुठा पारिसक्नु भएको छ। यसलाई अब एक दिन काम तमाम गर्नुहुन्छ। ए ऊ त्यहाँ साउनी आन्टी पनि हुँदो रहेछ त्यहाँ। ल हेर्नुहोस् ऊ त्यहाँ च्याट्टा है डिलमा बसिरहनु भएको छ। अनि यतापट्टि अङ्कल लच्किँदै हुनुहुन्छ पुरा पानीको बोतल लिएर। अङ्कल ल हेर्दै हुनुभएको छ, जे होस्। ए यसरी अङ्कल आन्टीले हात तेसार्नु भयो, यसरी भिटामिन दिनु हुनुहुन्छ। के हो यस्तो भिटामिन? ल हेर्नु है, यस्तो अब बा मर्ने भिटामिन हो। ए यो त टुक्रो देखेर पो रहेछ त, यता डल्लै देखेपछि बल्ल पो भिटामिन हो त। अङ्कल काम ए दुई दुई लट हो अङ्कल,
ऊ काटे नि कोही।
कोही काट्दै हुन छैन, कोही काटेकै हुन छैन, कोही अब मुठा गरमा छ, कोही यता टाटमा छ, कोही यता अङ्कल धानमाथि बसिरहनु भयो। यस्तो छ अङ्कलको पारालाई हेर्नुहोस्। ठिकै छ, यही हो रमाइलो। अङ्कलले अब भ्याउनलाई नि त दुई दिनमा चेट बुतली गर्नुहुन्छ। अङ्कल आन्टी मिलेपछि यहाँ कसले केही गर्न सकिन्न होइन।
आज त टाउको हाल्ने छिमेकीको टाउको हाल्ने अर्कै रहेछ।
आज छिमेकीको टाउको हाल्ने अर्कै मान्छे रहेछ, को रहेछ खै हेरौँ त,
को लो
को रहेछ त्यो खै मैले चिन्दिनँ। ए हे भर्ते दाईको बुवा ठ्याक्क ल हेर्नुहोस्। आज अर्जुनहरूको नि काम तमाम ल्याएर सुड्डो यतापट्टि,
जानु पर्दैन त यसो सहयोग गर्न।
अङ्कल यतापट्टि किन घरका मुली हो भनेर काम गर्नुहुन्न क्या, अब पुरा चाहिँ यता अर्डर दिइरहनु भएको त
को
अङ्कलको। ल्याएर कम्मरा हात लानु त्यता माथि खेताला खेताला त अङ्कल हो नि।
यहाँ अङ्कल लडेको भिडियो खै।
अङ्कल यो धानमाथि यसरी बस्न हुन्न नि अङ्कल। ए बोरा पनि च्यातिसकेको छ अङ्कल, के भुस हो?
अनाथी
ओहो अनति हो। कति खाने हो त लट्टे? है आन्टी लट्टे अलि मिठो मिठो बनाएर दिनुहोस्।
ए छैन हान्नु
अङ्कल टोपी अलि भएन, अलि मिलाएर लाउनु हो।
खै अमला
यतापट्टि यस्तो भ्याइसक्न चाहिँ खै त मलाई आन्टी यो
छैन नि, सकियो नि।
अमला है,
कस्तो होला नि।
थर्काउनु न थर्काउनु।
अमला है।
अब भ्यासी तपाईँलाई के दिने हो त? अब ऊ त्यो न्यारा गेडा दिएर भएन अब आन्टी।
त्यही हो,
कहाँ जानु?
अनि एउटा कुरा मैले पनि भन्नु बिर्सेछु। अनि अङ्कल चाहिँ यहाँ मकै लाउने भनेर गोपाल भेनाको गोरु लिएर आउनुभयो। अनि त्यसपछि अङ्कलले जोत्न सक्नु होइन, एकछिन एकछिन त हुन्छ जोत्न नसक्यो। त्यसपछि त अब कसले जोते कसले अब के थाहा है।
कसले जोत्ने आउने त आफै जोत्ने
अनि अब जोतेपछि अब लिड्को लाउनु पऱ्यो नि त होइन, चट्ट चासेर लिड्को लाउनलाई चाहिँ एकदम तयार हुनुहुन्थ्यो अङ्कलले। अनि त्यो स्टार्ट गर्नु गोरुहरू, गोरु स्टार्ट गरेपछि त त्यो बाइकको एक्सिलेटर चाहिँ मजाले 100को स्पिड भन्दा नि बढी स्पिड थियो होला गोरुको स्पिड। अङ्कल यही घरबाट ऊ त्यो टाट राखेको ठाउँबाट धन्नै
धन्नै तान्दै तान्दै कहाँ पुग्यो।
तान्दा तान्दा तान्दै अङ्कल कहाँ पुग्नु अरे?
पछाडि नि फेरि
अङ्कल यहीँ हुनुहुन्छ, आन्टी नै यहीँ हुनुभयो, हेरिरहने आन्टी हुनुभयो। अङ्कल यता घाइते मान्छे यहीँ हुनुहुन्छ, धन्नै लिड्का मुनि अङ्कल। ती गोरु त खत्तम थियो अङ्कल, कुरा नगर्नु। ती गोरु कुरा त्यो कुरा गोरुको दिनभरि एउटा गरेर जस्तै होइन त त्यो गोरुले
होइन। जोत्यो जोत्यो नि धेरै जोत्यो नि मका लाउने एउटा गरेर त्यत्रो
हो, हिँड्ने गोरुले जोत्छ नि।
अन्तिममा यो गरो
दुई दिन सक्यो।
अन्तिममा हो क्या, अन्तिम घरमा अब डिस्टर्ब गरिदियो गोरुले, के गर्नु त नि
लाउने बेलामा हो क्या।
यो गरेर दुई दिन सक्यो।
अङ्कल। तपाईँ एक्लैले
यो गऱ्यो नि मका लाउनु
गुड अहिले पनि त्यसरी सक्ने होला नि त।
भन्नु।
चाहिएको।
सो गाइज अङ्कल आन्टीले चाहिँ चट्ट अमला दिनुभएको थियो, फर्स्ट टाइम अमला खाइरहेको छु। अब हेर्नु न, तपाईँ आफै अब कुरा गर्न सक्नुहुन्छ भिडियोमा है। अब हेर्नुहोस्, भिडियो हेरेर तपाईँहरू चाहिँ आफै भन्न सक्नुहुन्छ। अब बाटो यहाँ छ ल हेर्नुहोस्, ए चट्ट यसरी बाटो यसरी लुगा सुकाइदिएपछि मान्छे कहाँबाट हिँड्ने यसरी होइन? कहाँ गएर आउनुभयो तपाईँ? के यो धान ठटाउनु भयो? ए यहाँ त यसरी पुरा तपाईँ घरतिर फर्कियो त हाँसी त धेरै धान भएछ भनेर। ठिक छ ठिक छ। अनि तपाईँको भिडियो हेर्नु नि तपाईँ आफैले। ल यसरी चाहिँ अब लुगा सुकाइरहेको रहेछ। अब त्यसलाई चाहिँ अब कसरी मान्छे आएर हुन्छ कि कसरी हुन्छ त्यो व्यवस्थापन चाहिँ गर्नु पऱ्यो नि त, हो किन भन्नु न। हिँड्ने बाटो पनि देखाएर लुगा सुकाएर भयो त। अनि एउटा कुरा, अनि हाम्रो यो सेभ the Marsyangdi भन्ने एउटा नारा चाहिँ तपाईँहरूको एक हप्ता भइसक्यो, यो कन्टिन्यू भइरहेको छ है। अब यसलाई चाहिँ अब सफल पारौँ भन्ने उद्देश्यका साथ चाहिँ अब सब चाहिँ बेसी सहरवासी चाहिँ लागि पर्नु भएको छ। सो गाइज तपाईँहरूलाई ठाउँ ठाउँको म भिडियो देखाउँछु, हेर्नुहोस् है त। सो गाइज अनि पछाडि संरचना बनेको चाहिँ तपाईँहरूले देख्नु भएको होला होइन। त्यो संरचना चाहिँ के को हो भनेदेखि यो चाहिँ लेबर क्याम्पिङ चाहिँ हो। यो अब हाइड्रो पावरको यो लेबरहरू चाहिँ यहाँ बस्ने अनि काम अर्कै ठाउँमा गर्न जाने अनि यहाँ आउने बस्ने चाहिँ क्याम्प चाहिँ हो यो। सो अनि त्यसपछि यता पारी पनि देख्न सक्नुहुन्छ, यो पुरै हेर्नुहोस् यो है। यो अब कसको चाहिँ हो भन्दा म पत्तो अब थाहा छैन मलाई पनि है, सबै चिन्न त म सक्दिनँ। यसरी चाहिँ यहाँबाट आउटडोर चाहिँ एउटा छ अरे भनेर चाहिँ अब सबजनाले चाहिँ अब भन्नुभयो, सब होइन आउटडोरहरू यहाँबाट छ अरे। अनि यो खरे खोला चाहिँ तपाईँको यस्तो भएको छ कि खरे खोलाको शिरबाट पुछारसम्म चाहिँ सब फलानी नै भएको छ। सो गाइज देखाउन सक्छु खरे खोलाको त एउटा के हो भन्दाखेरि नाम निशान चाहिँ अब हट्नै लागेको जस्तो भइसक्यो नि त। अब ल हेर्नुहोस् न त यस्तो भएको छ, तल देख्न सक्नुहुन्छ होइन यसरी। ल हेर्नुहोस् यो खरे खोला हो नि त, ल हेर्नुहोस् न होइन, यो के पहिलाको खरे खोला र अहिलेको ल हेर्नु न के फरक छ, कि कति फरक छ कति। सो गाइज है तपाईँलाई म उहीँ गएर चाहिँ देखाउँछु है त, हेर्दै गर्नु होला। मेरो पछाडिको फेरि कस्तो भएको छ भन्दा यो चाहिँ हाम्रो ठुलोबाउको खेत हो है, फेरि हाम्रो माइलो ठुलोबाउ, अर्को हजुरबाको माइलो छोरा के सुक्नु नि पोल्छ गाइज फेरि। यस्तो छ ल हेर्नुहोस्, यस्तो छ है। यो चाहिँ खरे खोला भयो होइन। अनि यसरी चाहिँ ल हेर्नुहोस्, यसरी चाहिँ खरे खोलाको चाहिँ एउटा अस्तित्व चाहिँ मेटिने गरी चाहिँ यस्तो छ यता माथि, ल हेर्नुहोस् है, अस्तित्व मेटिने गरी नै यसरी रोड बनाइएको छ है। तलसम्म ल हेर्नुहोस्, तलसम्म छ यो। ल हेर्नुहोस् गाइज, खोला चाहिँ कसरी बगेको छ, खोला पहिलाको खरे खोला कस्तो थियो चाहिँ यो रोड खनिसकेपछिको खरे खोला कस्तो छ तपाईँहरूले दृश्यमा अब देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, एउटा यो कुलो के कुलो जस्तो चाहिँ भएको छ, ल हेर्नुहोस् है, सेम एउटा कुलो जस्तो भएन त खरे खोला। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, मजाले हेर्नुहोस्। मैले चाहिँ यसरी भिडियो बनाउँदै गर्दा मलाई चाहिँ अब कुनै व्यक्ति कुनै मान्छे होइन बाट चाहिँ मलाई दबाब नआओस्, किनभने म आफ्नो पर्सनल भिडियो बनाउँदै हिँडिरहेको छु, किनभने म यो विरुद्ध पनि मैले लागेको होइन, यो हुनुपर्छ भनेर पनि म लागेको होइन, यो बन्नै हुँदैन भनेर पनि लागेको होइन। किनभने यो हामी यो बेसी सहर नगरवासीहरूलाई चाहिँ उनीहरूले चाहिँ गरेको एउटा मर्स्याङ्दी बचाउ अभियान हो। किनभने हामीलाई त के छ त नि होइन, के पनि छैन नि त, हामीले पाउने भनेको के पनि होइन के होइन। सो त्यही भएर यो भिडियो जो जसले हेर्नुहुन्छ यो राम्रोका लागि नै हुन्छ भनेर मैले यो भिडियो बनाएको हो। किनभने यो आयोजना आएर हामीलाई अब कुनै फाइदा पनि छैन कि अब मैले बोल्नै पर्छ होइन। एकछिन ल, मलाई यसले डिस्टर्ब गर्छ होला खोलाले। अब यसरी भिडियो बनाउँदै हिँड्दै गर्दा चाहिँ मलाई अब कहीँबाट अट्याक हुन्छ कि होइन, यस्तो किन बनाइस् किन गरिस् भनेर मलाई दबाब पनि आउन सक्छ कि, त्यो खालको चाहिँ नहोस् भनेर। अब किनभने यो प्रोजेक्ट आएर लमजुङवासी जुन यो सदरमुकाम बेसी सहर छ नि, बेसी सहरलाई त प्रभाव पारिसक्यौँ र हाम्रो ठाउँबाट घरको वरिपरिबाट यो प्रोजेक्ट चाहिँ जाँदैछ नि त। त्यही भएर अब कहीँबाट चाहिँ मलाई दबाब नआओस्, किनभने यो सबैका लागि हो, यो कुनै एउटा व्यक्तिको लागि होइन होइन। यो सबै चाहिँ लाग्नुपर्छ, किनभने यसरी चाहिँ तपाईँको अब गादीमा छ एउटा हाइड्रो पावर, अनि त्यसपछि छैन के हो, त्यहाँबाट सलल्ल बगिरहेको यो मर्स्याङ्दीलाई जसरी बग्दैछ त्यसरी नै बग्न दिउँ भनेर चाहिँ यो कुन सेभ the Marsyangdi, Marsyangdi बचाउ अभियान चाहिँ चालु भइरहेको छ। अब यो पक्कै सफल हुन्छ होला, सफल हामीले नै गराउनुपर्छ, किनभने यसरी चाहिँ तपाईँको प्राकृतिक रूपमा चाहिँ प्रभाव होइन यो बासीलाई, अनि त्यसपछि यो प्रतिकूल असर चाहिँ हामीले हो नि त खेप्नुपर्ने, एज अ चितवनका मान्छेले होइन, एज अ त्यही सुन्दर बजारका मान्छेले होइन, सब हामीले हो नि त। अनि त्यही भएर ओ भाउजू, अब यी भिडियो बनाउँदै हिँडेको यस्तो रोड बनेछ नि त भाउजू, अब सलल्लै गाडी आउनु भयो, अब चिन्ता नगर्नु, धान पनि अब चाहिँ बोक्न पर्दैन, हामीलाई के को ढुक्क हो नि, कहाँ सकिन्छ, हामी त आफै बोक्ने हो। सो गाइज, कुरा चाहिँ अब त्यही हो नि त, अब सेभ the Marsyangdi होइन, अब मर्स्याङ्दी जसरी अहिले बगिरहेको छ त्यसरी नै यसलाई चाहिँ निरन्तर बगिरहन दिनुपर्छ भन्ने सबैको एउटा आवाज हो, एउटा अभियान जो थियो त्यो अभियान अब सफल हुन्छ भन्ने नै लाग्छ मलाई। किनभने यति सब यो बेसीसहरवासी र यो बेसीसहर वडा नम्बर 10, 6, 7, 8 होइन तपाईँको, अनि 3, 2 जति पनि वासी हुनुहुन्छ उहाँहरूले चाहिँ आवाज उठाउनु भएको छ, यसलाई यसरी नै चाहिँ बगिरहन दिनुपर्छ भन्ने चाहिँ उहाँहरूको चाहिँ माग पनि छ। त्यो माग चाहिँ अब जे होस् मन्त्री परिषदको स्तरमै अब पुग्छ भन्ने हामीले सम्पूर्ण आशा गरेका छौँ है, त्यही त हो। सो अब घाम पनि एकदम लागिरहेको छ। सो गाइज है, सेभ the Marsyangdi कसरी बगिरहेको छ मर्स्याङ्दी भने म तपाईँले हाम्रो घरबाट पनि म देखाउँछु। सो गाइज हेर्नुहोस्, देख्नु भएको छ नि यसरी बगिरहेको मर्स्याङ्दीलाई अनि च्याप्पै सुकाएर तपाईँको बगरमा पुरै चाहिँ बगरमा चाहिँ परिणत हुन्छ, किनभने त्यहाँका अब मर्स्याङ्दीको अस्तित्व नै हुँदैन के हो। त्यही भएको कारणले सेभ the Marsyangdi है त, सबैजनाले एउटै आवाजमा सेभ the Marsyangdi, Marsyangdi बचाउनुपर्छ, मर्स्याङ्दी बचाउँ। So guys.